हरि बहादुर पराजुली चाहिँ दिउँसै रोपाइँमा आमा आइमै समात्न जाने। अहिलेका कृषि मन्त्री हरिबोल बज्र्यो बच्चाले जस्तो डाको छोडेर रुने। होइन, यो नेपालमा हरि भन्ने नाम चाहिँ कृषि मन्त्रीका लागि फिटै हुँदैन कि क्या हो?
त्यही भएर त म भन्दैछु नि, नेपालको कृषि मन्त्रीमा मलाई नियुक्ति गर्नु पर्यो।
कृषि मन्त्रीमा तिमीलाई नियुक्त गर्ने, तिमीलाई नियुक्त गर भने चाहिँ के लछार्छौ नि तिमीले?
हेर भाइ, यदि नेपालको कृषि मन्त्रीमा मलाई नियुक्ति गर्ने हो भनेदेखि नेपालभरि बाँझो रहेका जमिनमा म चना खेती, गाई पालन र पोल्ट्री फार्म सुरु गरिदिन्छु, जहाँबाट उत्पादित हुने मासु, दुध र अन्डा म पाइपलाइनबाट वितरण गर्न जान्दिनँ भाइ, पाइपको क्वालिटी यत्रो हुन्छ।
प्रधानमन्त्रीज्यूले त उस्तै पऱ्यो, पाइपलाइनबाटै गोल गर्ने व्यवस्था पनि मिलाइदिनुहुन्छ।
त्यही त म त्यहाँबाट उत्पादित दुध, अन्डा र मासु राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई खेलको समयमा मात्र होइन, प्रत्येक एक्सर्साइज गर्ने क्रममा नियमित रूपमा निःशुल्क वितरणको व्यवस्था मिलाइदिन्छु। र जनताको नाममा सिमको नभाँचिकन पूर्व राष्ट्र प्रमुखहरूले ओगटेर राखेको तलब, भत्ता, बङ्गाला, गाडी सबै कटौती गरेर देशको शिर उच्च राख्ने महान खेलाडीहरूको नाममा त्यो बङ्गाला, त्यो घर, त्यो गाडी पास गर्ने व्यवस्था चाहिँ क्याबिनेटमा हुनु पर्यो भनेर टेबुल ठोक्छु म।
अलि बिस्तारो ठोक न, भाँचिन्छ यहाँ। चल्दै
आवेशमा आएपछि यस्तै हो।
साह्रै राम्रो कुरो सुनायो होइन, तिमीलाई बेस्ट अफ लक। यदि तिमी कृषि मन्त्री भयो भने चाहिँ म पनि फुटबल खेल्न सुरु गर्ने ल।
अहिले चाहिँ तैँले फुटबल खेल किन नखेलेको नि?
खेल्न चाहिँ मन लागेको थियो कि मलाई पनि, तर यो गोल गरेपछि मरिन्छ कि भन्ने डरले हो कि।
ल, फुटबल खेल्न मन लागेको छ, गोल गरेपछि मरिन्छ कि भन्ने डरले किन, कसरी?
त टिभीमा हेर्दैनौ तिमी, गोल गरिसकेपछि त गोल गर्ने खेलाडीलाई तानेर ल्याएर उफ्रेर पछारेर थिचेर यति थिच्छ नि अरू खेलाडीले। आफू त अब यस्तो लुती खरे मान्छे थिचे भने त पिलित्तै भइयो त। त्यही भएर हाम्रो ह्याट्रिक श्रेष्ठ हुनुहुन्छ नि, कम त बाटो हुनुहुन्छ उहाँ पनि, गोल गर्ने बित्तिकै जर्सी खोलेर गोल पोस्टको पछाडिबाट दौड्नुहुन्छ उहाँ, थिचेर मार्छन् भनेर हो।
ए भाइ, ह्याट्रिक श्रेष्ठ थिचेर मार्छन् भनेर गोल गर्न साथ गोल पोस्टको पछाडिबाट कुदेको होइन।
किन कुद्या त?
उता म त नेपाली सेनाको केटो हुँ, कति दौडिन सक्छु हेर भनेर अरू देशलाई देखाएर कुदेको हो भाइ। यसरी नेपाली सेनाको थिचो पो हो त जामना।
ठिक छ ल, यो पनि ठिक छ। अर्को कुरा, म यदि फुटबल खेल्ने हो भने चाहिँ यो फेसबुक ट्विटरहरू पुरै बन्द गर्नुपर्छ।
ल, त्यो फेसबुक खेल्दैमा यो के अरे फुटबल खेल्दैमा फेसबुक ट्विटर चाहिँ किन बन्द गर्ने? ट्विटर चाहिन्छ।
अब यहाँ हेर है, फुटबल खेलेपछि रातारात सुपरस्टार भइने रहेछ। सुपरस्टार भएपछि यति फ्रेन्ड रिक्वेस्ट आउने नि, विशेष गरी त केटीलाई, हाम्रो विकासलाई थाहा छ, यति केटीका फ्रेन्ड रिक्वेस्ट आउने, कुरा गर्नु पर्यो, च्याटिङ गर्नु पर्यो, भेट्न जानु पर्यो, डेटिङमा जानु पर्यो। डेटिङमा गएपछि भएभरको स्ट्यामिना त्यहीँ सकिन्छ। भएभरको स्ट्यामिना सकेपछि कुन स्ट्यामिना लिएर गएर फुटबल खेल्ने?
यति साना कुरामा तैँले त्यति ठुलो ठुलो कुरो नगर्न भित्ती।
त्यही भएर फेसबुक ट्विटर बन्द। विशेष गरी चाहिँ हाम्रो राष्ट्रिय टिमको नवयुग श्रेष्ठ, विमल घरती बगर, विकास कुथुहरूको चाहिँ अनिवार्य रूपमै बन्द गराउनुपर्छ। अर्को साफ गेममा त 10 गोल खाएर आउँछ नै पारा, फेसबुक बन्द गराउनै पर्छ।
ल जे होस्, खैर केही छैन, समय छोटो छ। हाम्रो देश नेपाललाई विश्व सामूहिकता 12 गतिको भुइँचालोको झट्का जस्तै झट्का दिएर आउनुभएको छ, त्यसको लागि हामी पनि सेल्युट गर्न चाहन्छौँ। महान खेलाडीको गोलले मात्रै हामी नेपालीले शानका साथ हिँड्न पाएका छौँ र यही गोलको कारणले हामी नेपालीहरूले नाकाबन्दी पनि बिर्सियौँ, अभाव पनि बिर्स्यौँ, पीडा पनि बिर्स्यौँ। यस्तै गोल भोलिका दिनमा पनि हुनु पर्यो। म बुढोले टिभी हेर्दाखेरि गोल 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 ला भएन, गोल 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 ला भएन भन्ने दिन नआओस्, लास्टमा गोलै गरोस्। फेरि गोल नभएर फर्किँदाखेरि म टिभी हेर्ने बुढोले चाहिँ टिभीलाई उचालेर भुइँमा पछार्न नपरोस्, मेरो बिन्ती यति हो।
र अन्त्यमा चाहिँ यही खुट्टो जसको कारणले अहिले हामी यहाँ छौँ, यही खुट्टोले हामीलाई यहाँ जुटाएको छ।